भइगयो त अन्त।
आमा क्या सर, सबभन्दा सस्तो बहिनी कुन चाहिँ हो?
हटडग
सबभन्दा सस्तो चाहिँ यो कसरी बहिनी?
25
सबभन्दा चिप चाहिँ कुन चाहिँ हो?
40 हटडग
यो 30। यो दिनुहोस् न, दिनुहोस् न यो। लु थप एक एकवटा
कसरी?
यता दिनु। लु बहिनीहरू भाइहरूलाई लु मेरो तर्फबाट टोकन अफ एप्रिसिएसन।
धन्यवाद युट्युबर।
यता पनि दिनुहोस् न टोकन अफ एप्रिसिएसन। ल यो मेरोबाट
ओके ल thank you.
यता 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 पनि।
ल thank you. हाम्रो गाउँको सेरोफ यता देखाउनु न। ल गाउँको सेरोफेरोलाई thank you.
ए मलाई चाहिँ नदिने नि। ल ल ल यो मेरो आयो, this is for me. यो त होममेड हो भाइ, घरकै है, घरै बनाएको रहेछ नि त हो। दामी दामी दामी। ल कति भयो बहिनी?
2 4 6 6 चाहिँ 180। विचार छ केटाहरू अतारै भयो त।
टालिँदो रहेछ। ढेँडो छ अरे। चामडी भएको छ रहेछ पर।
आजको यस कार्यक्रममा जुन पदकहरू प्रतियोगीहरूलाई प्रदान गरिएको छ।
गुड मर्निङ सबैलाई। अलमोस्ट आज शुभ बिहानी है। विशेष भन्नुपर्दा चाहिँ अहिले लगभग 6 बजी हो। भिडियो अपलोड हुँदा चाहिँ इभिनिङ भएको हुन्छ हो। सबैलाई फेरि एकपल्ट पुनः स्वागत छ गाउँको सेरोफेरो युट्युब च्यानलमा। र अहिले म चाहिँ on the edge of border के हो, पारी भुटान this side India. हामी अहिले चाहिँ कहाँ छौँ भने जलढाकामा छु। तल देख्दै गरेको खोला, यो जलढाका खोला हो। पारी भुटान देख्दैछ, बिरु भुटान हो सायद, मलाई लाग्छ बिरु भुटान हो। अहिले चाहिँ म जलढाका प्यारेन्टारमा छु, प्यारेन्टार होइन प्यारेन्टमा छु, सेन्ट जोसेफ स्कुल। यहाँनिर चाहिँ आज होइन एउटा आयोजना, म्याराथन आयोजना एउटा गरिएको छ होइन, organize by Kalimpong district police in association with Teddy run with Roshni and Naura valley ecological सिस्टमद्वारा आयोजना गरेको आज यस म्याराथन दौड चाहिँ specially waste free, drug free होइन, एउटा पोजिटिभ इनर्जी दिनुको लागि एउटा आयोजना गरिएको यो म्याराथन दौड हो। यो कसैलाई कम्पिटिसन होइन क्या, यो कसै कम्पिटिसन होइन, यहाँ एउटा एकदम पोजिटिभ इनर्जीहरू लिएर आएको होइन। विभिन्न ठाउँबाट दार्जिलिङ, खरसाङ, मिरिक, जलपाइगुडी, इभन सिक्किमबाट पनि आएको धेरै हाम्रो होइन आर्टिस्टहरू हुनुहुन्छ, जसले चाहिँ होइन आर्टिस्ट मतलब प्लेयर्सहरू हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ एउटा इनिसियल लिएको छ। त्यो इनिसियल चाहिँ के हो भन्दा होइन, एउटा हाम्रो ठाउँलाई चाहिँ ड्रग फ्री बनाऊ, ए वेस्ट फ्री बनाऊ, जसले गर्दा चाहिँ होइन आउने भावी जेनेरेसनले चाहिँ होइन यस्तो कुनै पनि वेस्ट होइन नसालु पदार्थदेखि टाढो रहेर एउटा होइन एउटा पोजिटिभ इनर्जी लिएर अघि होस् भनेर नै एउटा यो रन विथ रोशनीको आयोजनामा होइन in association with Kalimpong district पुलिसले आज यो आयोजना गरेको हो। यो चाहिँ 10 किलोमिटर रन हो। यहाँबाट हाम्रो यहाँ प्यारेन्टबाट सेन्ट जोसेफ स्कुल यहाँ पर छ, स्कुल यो हो। स्कुलबाट चाहिँ बिन्दु पुग्नुपर्छ, पर हाम्रो जहाँ 0 पोइन्ट हो त्यहाँदेखि उता छैन क्या, त्यहाँदेखि उता चाहिँ भुटान भेट्छ। 0.5 kilometers and return 5 kilometer गर्दा चाहिँ 10 किलोमिटर्स हुन्छ हो। अन्त यो 10 किलोमिटर चाहिँ अब आज एउटा पोजिटिभ इनर्जी, पोजिटिभ इनिसियल केटाहरू नै आइपुग्यो। पोजिटिभ इनर्जी, पोजिटिभ इनिसियल भन्दा भन्दा हाम्रो केटाहरू नि एकदम स्वागत छ तँलाई नि, भुटान बोर्डरमा स्वागत छ। ओ सन्दीप भाइ, एकपल्ट तिमीलाई पनि स्वागत गराइदिउँ न भनेर नि, स्वागत गराइदिउँ न भनेर नि स्वागत छ है।
हेलो
आजको फर्स्ट उहाँै हुनुहुन्छ आजको फर्स्ट।
त्यस्तो त नभन्नु।
खोइ बिप्सहरू लियो ल, सबैजना हाम्रो केटाहरू पनि छ हो।
अँ लियो त
अब यसो केटाहरूसित नि यसो बात गर्नु यसो अहिले देखाउँछु नि म के गर्छु तपाईँलाई देखाउँछु नि ल।
एकदम अब वार्मअप
Till then keep watching, subscribe गर्नु नबिर्सिनुहोस्, कमेन्ट गर्नु नबिर्सिनुहोस्। तपाईँलाई फेरि भेट्नेछु है चाँडै। यो हो नि त ठाउँ चाहिँ भुटान पारी, यता इन्डिया, एज अफ the बोर्डरमा हामी बसेको छौँ। यो तल गएर देखेको 2 नम्बर हो पारी भुटान। को दियो गर्दा हो, बिहानै आइपुग्छु, ऊ पनि त्यस्तै हो।
यहाँ नै छ त हौ भन्दैछ।
हे जो जो ल केटाहरू, अँ हिँड्न केटाहरू नि यहीँ छ हो, जाँदैछु।
यहाँ हौ अगाडि हौ।
केटा गाउँको केटाहरू चाहिँ हामी स्पेसल्ली अब सबैजना दुईजना चाहिँ अब जित्नुको लागि आएको हो। दुईजना चाहिँ जित्नुको लागि आएको, हामी चाहिँ पार्टिसिपेट मात्रै है।
म त होइन जित्नुको लागि।
दुईजना चाहिँ जित्नुको लागि हामी चाहिँ पार्टिसिपेट। कहाँ गयो दियो गर्दा?
म चाहिँ तर फर्स्ट हुन आएको है।
त्यही त, दुईजना चाहिँ अब एकदम जित्नुकै लागि आएको, हामी चाहिँ अब कहाँ गयो दियो गर्दा? उकालो गयो क्या हो? यो चाहिँ सेन्ट जोसेफ स्कुल, यहाँबाट भित्र, यहाँबाट हेर। आयोजना समितिको यही हो आजको कार्यक्रम।
खोलिन्छ क्या हो?
स्कुलले प्र्याक्टिस हुँदा होला नि त सेन्ट जोसेफ स्कुल। दुईजना त फर्ममा देख्छ त, त्यो ट्र्याक यो माथिको हेर्दा नि के हो, एकदम रनरै देख्छ त हौ। अम्मा सुनि होला, सुल्के आएको होला। ल अनि दुईजना चाहिँ एकदम रनरै देख्यो नि त कि, एकदमै दुईजना चाहिँ होइन, हामी चाहिँ अब मर्नु आएको हामी चाहिँ यहाँ। ल आमाम पार्टिसिपेट हेर्नुहोस् न यहाँबाट, ए यहाँबाट देख्दो रहेछ नि त खतरा। बेला भइसकेको छैन, अलमोस्ट 400जनाको हो खास चाहिँ यो कि 400जना आइपुगेको छैन, कति आइपुग्यो अहिले थाहा हुन्छ। र अब सुरु हुनु लाग्यो आजको होइन यस फ्रिडम रन 10 किलोमिटर जलढाका सेन्ट जोसेफ स्कुलदेखि बिन्दुसम्म हो। र केही क्षणमा अब 7 पनि बज्यो नि त, अब केही क्षणमा सुरु हुँदैछ। तपाईँहरूलाई म बाटोमा अब सक्छु होला, बाटोमा नै देखाउनु हो, बाटोमा पनि देखाउँछु के कस्तो हुन्छ। अब म त चाहिँ पार्टी उयो छुइनँ क्या, प्रिपेयर पनि छुइनँ। अब त्यसै क्या एउटा गुड कज, राम्रो कजको लागि पार्टिसिपेट हुनु आएको, त्यही नै मेरो विनिङ मेन्टालिटी हो। म त्यसमै मैले त्यही जितेको हुन्छु भन्ने चाहिँ मेरो एउटा त्यो सोच चाहिँ छ, अरू त केही छैन क्या, अरू जित्नु हार्नु मैले पाउनु केही छैन हो। बस अब आउँदो जेनेरेसनले चाहिँ होइन धेरै कुछ यहाँबाट चाहिँ होइन लिएर जान्छ, धेरै कुछ सिकेर जान्छ भन्ने त्यति चाहिँ मैले सोचेको छु। र हिँड्दै थिएँ फिलहाल होइन, हाम्रै भेगको कालिम्पोङबाट हाम्रो एकजना दाजु जोर्डन दाजु नै भेटेँ हो। दाजु पनि यहाँ होइन त्यत्रो टाढोबाट हाम्रो यहाँ दाजु जोर्डन दाजु welcome छ तपाईँलाई मेरो च्यानलमा हो। त्यत्रो टाढोबाट कहिले आउनुभयो बाइक साइकलमै?
हामी हिजो आएको। साइकल भने साइकल चाहिँ गाडीमा हालेर हामी चाहिँ अब रनर्सहरूलाई।
ए गाडीमा ल्याएर आउनुभएको? ए रनर्सहरूलाई चाहिँ एउटा हजुर एउटा मोटिभ दिनु पऱ्यो है। हजुर ठिकै राम्रै हो दाजु पनि कि। कस्तो लाग्यो तपाईँलाई यो ठाउँ चाहिँ पहिला चाहिँ?
मेरो फर्स्ट टाइम हो।
फर्स्ट टाइम है, on the edge of Bhutan हो हाम्रो चाहिँ अब यो बोर्डर पारी भुटान।
बिल्कुल। Bhutan.
हाम्रो यस्तो मेन एडभान्टेज चाहिँ के छ भने हाम्रो चाहिँ पारी भुटान छ क्या, Bhutan is a beautiful country क्या हो, त्यसो पनि राम्रो क्या हो। पारी चाहिँ अब अरू कुनै भए चाहिँ अलिकति अप्ठ्यारो हुन्थ्यो होला, त्यस्तो खाले हाम्रो यो ठाउँले हाइलाइट पाउँथेन होला। तर स्पेसली यो ठाउँ चाहिँ हाम्रो पारी भुटान भएकोले गर्दा एउटा अर्कै के हो पोजिटिभ भाइब्सहरू यहाँनिर क्रिएट भएको छ क्या। Thank you so much. YouTube channel छ भन्नुभएको कुन चाहिँ?
जडिस भ्लग।
जडिस ब्लग, दादाको पनि युट्युब च्यानल रहेछ जोडिस ब्लग। यसो तपाईँहरूले सर्च मार्नुहोस्, फलो गर्नुहोस् दाजुहरूलाई नि हो। दाजु पनि डेली ब्लगिङ हो त, ब्लगिङ गर्नुहुन्छ हो। दाजुलाई पनि हेर्नुहोस्, सपोर्ट गर्नुहोस्, किनभने हाम्रो वरिपरि हाम्रो नेपालीहरूको होइन, हाम्रो पहाडको जति पनि छ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ होइन, जति पनि ठाउँहरू गर्छ उहाँहरू जतिजना पार्टिसिपेटहरू आज यहाँ आउनु भएको छ सबैलाई यो चाहिँ अब एउटा सबै नै आजको विनर हो मान्छु म चाहिँ क्या। यहाँ कसैले जित्नु छैन, कसै हार्नु छैन, एभ्री वान is winner क्या। यहाँ पार्टिसिपेट गर्नु सबैभन्दा ठुलो कुरो हो, मलाई त्यही लाग्छ। Thank you दा, पनि गौतम दा thank you. कुनै दिन भेट्यो भने फेरि एकपल्ट मौका पाउनु, यस्तै समय छ ल। Thank you so much. हुन्छ thank you Jordan दा, यहाँ खुबै राम्रो असल मान्छे हुनुहुँदो रहेछ, एकदम जोस एनर्जी फुल। त्यत्रो टाढोबाट यहाँ ठाउँमा पहिलोपल्ट घुम्न यस्तो पार्टिसिपेट गर्न आएको हो, उहाँलाई पनि धेरै शुभकामना हो। अब हेर्दैछौँ के हुन्छ अगाडि, दाजुहरूसित कुद्दै जानुपर्छ, नसके तापनि अब ट्राई चाहिँ छोड्नु हुँदैन। इन्सपिरेसन हाम्रो हो फेमस दा, यहाँ आइपुगिसकेको छ मसँग। कस्तो लाग्यो फेमस दा आजको हाम्रो यो?
अब म्याराथन हो भने चाहिँ म जहाँ पनि पुग्ने नै हो है।
अब प्राइज मनी पाउने नै होइन, प्राइज मनी कति हो भनेर सुन्ने मात्रै हो। तर अब all the best to all the participant. मेरो लागि all are winners because sports gives you happiness होइन, पोजिटिभ भाइब। अब डक्टरदेखि टाढो रहन्छ। That's why I like to run, is my passion. आज म यहाँनिर झोलुङ, I think प्यारेन्ट जरडाकामा आइपुगेको छु।
जडाका जडाका
मजा लाग्यो। हुनु चाहिँ मेरो थर्ड टाइम हो, किनभने पहिला एकपल्ट नै आएको थिएँ, अनि सेकेन्ड टाइम आउँदा चाहिँ म माथि तोदे गएको थिएँ है।
हजुर हजुर हजुर
This is third time. अनि कसैबाट यहाँ भएर ब्लगर, because आजकल मलाई त्यो जोन लेननको गीत आउँछ I am a dreamer भन्ने, त्यस्तै छ अहिले है।
ए हजुर
I am a blogger, everybody is a blogger.
हान्दैन।
So मलाई लाग्छ तपाईँहरूले यहाँ नानीको गाउँको सेरोफेरो सब्सक्राइब गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ अनि सेयर गरिदिनुहुन्छ, अनि नानीले अझै राम्रो राम्रो देखाओस्।
हजुर हजुर होइन ठिकै छ,
किनभने मलाई लाग्छ कुलतमा लाग्नुभन्दा ब्लग बनाएको राम्रै हो। Maybe they are good or bad, I don't know, तर है अहिले जमानै त्यस्तो छ।
एकदम एकदम सही कुरा। अनि यस्तो नि त तपाईँ चाहिँ अहिलेको युथलाई इन्सपिरेसन भएको छ है, त्यो कुरा चाहिँ याद छ कि छैन तपाईँलाई हो?
मलाई लाग्दैन म।
हरेक तपाईँलाई चाहिँ के छ भन्दा हरेक कुरामा के हामी हाम्रो ठाउँ अब तपाईँलाई अननोन पर्सन हो नि त हामी, तर यहाँ ठाउँमा चाहिँ तपाईँको त्यो फेसले चाहिँ नि एउटा धेरै भ्यालु फेस भएको छ हामीलाई हो।
Thank you, thank you, thank you.
त्यसबाट हामी के कुरो सिक्छौँ होइन? हुन त यहाँ पार्टिसिपेट हामी त कुनै रनर त होइन हो, हेर्नुहोस् त हो, तर यसमा पार्टिसिपेट हुनु हाम्रो लागि त्यो हामी विनर हो, पार्टिसिपेटै हुनु विनर हो यहाँनिर क्या।
हो, यस, म त्यही भन्छु। अब होइन, अब ओलम्पिकमा हेऱ्यो भने देख्छौ नि त, glory of sports lies not in winning but in taking part भन्नु त्यो हामीले भनेको होइन।
हजुर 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 हजुर
That's big event, ओलम्पिकमा त्यो लेखेको हुन्छ नि त। हामी त who the we are होइन, हामी एउटा तर कुद्नुपर्छ।
हजुर हजुर
स्पोर्ट्सले तिमीले जितेको छ, मलाई लाग्छ के जितेको छ, तिमी बिहान छिटो उठ्छौ, पोजिटिभ भाइब आउँछ, खानाहरू उठ्छ, कुलतदेखि टाढो रहन्छौ।
हजुर पोजिटिभ इनर्जी, हजुर एकदम एकदम सही कुरा।
This are the things which you win.
हजुर हजुर हो हजुर
अब एभ्रीबडी is winner मेरो लागि भने, तर हुन त अब लास्टमा गएर अल्टिमेटली विनर त एउटै हुन्छ। यदि आज हामी पनि कुदेन भने एक्लै गएर फर्स्ट भएर पनि त केही त मतलब भएन नि त।
हजुर विनर त हजुर हजुर
Anyway what you are doing है, अब तिम्रो गाउँको सेरोफेरो नामै मन पऱ्यो। यस गाउँ बस्तीलाई पनि अब राम्रो बनाउनुपर्छ, किन this is the time of bloggers है। अब तिमीले मात्रै होइन ब्लगर बनाउनु सबै हुन्छ। त्यही कारण मलाई लाग्छ एकदमै गुड काम गर्दैछौ। अनि मलाई फेरि पनि एकपल्ट सबै हाम्रो महानुभावहरू जति भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। अनि इन फ्युचर हाम्रो नानीलाई चाहिँ राम्रो राम्रो कुरोहरू देखाउँछ।
भयो एकदम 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 एकदम
मलाई नानीले इन्सपिरेसन के भने होइन, of course I was an addict, तर मैले आज के छु भने म आफूलाई आफूलाई चेन्ज गरेको छु।
हजुर
अनि मलाई लाग्छ मलाई हेरेर धेरै नानीहरूले पनि यसो ए खानु चाहिँ राम्रो होइन भनेर बुझ्छ कि जस्तो लाग्छ।
हजुर हजुर एकदम एकदम।
म चाहिँ I am on mission, I always thanks to the good Lord है, भगवान्ले मलाई अहिले जिउँदै रहेछ र म I am trying to pass the message to the new generation कि नखाउ भनेको होइन, खानु राम्रो होइन रहेछ। किन भन्दाखेरि मेरो 36 इयर्स जर्नीले चाहिँ देखा, it gives only the pain. Thank you.
Thank you for coming thank you. सुरु भइसकेको छ पारी भुटान, 5 मिनट्स भयो जाँदैछौँ। फेमस जानु काट्यो, आगो जस्तो कुद्दो रहेछ नि अन्त, कहाँ हामी सक्छ अन्त। ल बिस्तारै हामी चाहिँ अनप्र्याक्टिसहरू जाँदैछौँ। म पारीमाथि अगाडि देखाउँछु, अगाडि हेर्नुहोस् ल। हावा मन्जन दा आमा कलेक्सन भने जस्तो जस्तो कि तैमा भुँडी चाहिँ खतरा घोच्दैछ। ल ठिकै छ, कहाँ हुन्छ।
उकालो छ, अघि चाहिँ ओह्रालो थियो, आफै खुट्टा चल्यो। अब चाहिँ उकालो। Let's see, let's hope for the best. अब चाहिँ हेरौँ कसरी उकालो जाने। ओह्रालो आउँदा त आफै खुट्टा सर्यो। Hope for the best, keep watching है। मेरो दाजु पनि छ, दाजु म सँगै छ। तल चाहिँ फिनिस लाइनमा दाजु र म फिनिस लाइनमा छ, दाजुसँग छ। ल पुग्यो। ल
And he also completed the race within 2 hours.
ल आइपुगेँ, thank you. ल आइपुगेँ।
हामी बधाई दिन चाहन्छौँ कि आजको guest of honour Shri Parmanand Singh सम्वर्धना जनाइरहेको छ।
sir र म बाटो बिचबाट भेटियो।
यहाँनिर वुमेन सेल्फ हेल्प ग्रुप पाटन बोधक सङ्घबाट
ल पुगेँ म यहाँनिर हो।
Our guest of honor, Shri Parmanand Singh, who at 87 years is being honored by Women's Self-Help Group Peten Godak Sangha, is being honored by the Women Self-Help Group Peten Godak Sangha.
Final token of appreciation रहेछ यहाँनिर बहिनीहरू। Thank you so much बहिनीहरूलाई। ल thank you, thank you, thank you so much, thank you, thank you so much.
He is the youngest participant in this marathon.
यो मेरो जित हो। Yeah, thank you so much. ल ए टोकन अफ एप्रिसिएसन थापेँ हो। अब चाहिँ तल झर्दैछु। एकछिन केटाहरू यहीँ छ, केटाहरू भएकोमा अझै गाउँको सबै भेला भएको छ हो।
भर्खरै पुरा गरिसक्नु भएको जतिजना प्रतियोगीहरू छ उहाँहरूलाई यस ग्राउन्डभित्र पसेर अनि कुल अफ गरी यस ग्राउन्डको देब्रेतिर भएको बिचको टेन्टमा गई रिफ्रेसमेन्ट गरिदिन हुन भनी जानकारी दिँदछौँ।
फोटो खिच्नु पऱ्यो भनेको यहाँ सबै कता कता गएको छ, छुट्टो भइरहेछ यहाँ। केटाहरू टोकन अफ एप्रिसिएसन केही केही पाएँ मैले, केही कुछ कमाएको जस्तो लाग्यो। खोइ कता गयो केटाहरू?
त्यसपछि अन्य कुल अफको लागि तपाईँहरू समय लिन सक्नुहुनेछ, किनभने अझै निर्धारित समय भइसकेको छैन, केही समय अझै बाँकी नै रहेको छ।
हाम्रो ग्रुपमा चाहिँ को आयो फर्स्ट? यतै त होला। टपर हो। ल ल ल बधाई छ टप 30लाई नि। अलिकति कोसिस गरेको भए त हुन्थ्यो भन्छ त यता त।
होइन हौ, 26देखि माथि कोही छ फर्स्ट हुने? होइन हौ, 26 वर्षदेखि माथि कोही छ फर्स्ट हुने?
ल र फेरि अहिले चाहिँ कहाँ छु भन्दा अहिले माथि स्कुलको सेन्ट जोसेफ स्कुलको माथि बाउन्ड्रीमा छु एउटा होइन, बाहिर आँगन छ। यहाँनिर चाहिँ अहिले हाम्रै गाउँको केटाहरू सबैजना भेला भइरहेको छ। हाम्रो गार्जेनमा होइन प्रवीण दा हुनुहुन्छ, हाम्रो केटाहरू भाइहरू छ, सँगसँगै हाम्रो यहाँ स्कुलकै सर पनि हुनुहुन्छ। सबैजनासित एउटा सानो एउटा बात गरौँ न, एउटा होइन एउटा रमाइलो आजको विषयलाई के कस्तो भयो भने है। हाम्रो भाइहरू रहेछ। भाइको नाम चाहिँ के हो भाइ? साहिल भाइ। आज स्कुलबाट है, स्कुल रिप्रेजेन्टेटिभ। घर कहाँ हो? गैरीबास। गैरीबासमा रहेछ। भाइलाई एकदम कङ्ग्रेचुलेसन, एकदम यस्तो काम गर्दै गर्नुहोस्। नमस्कार सर। सर चाहिँ कहाँको हो?
म यहीँ प्यारेन्टकै हो, तर घर चाहिँ मेरो तोदी हो, तर
यहीँ पारनकै हो? यहीँ गर्नुहुन्छ है सर। सरको कुरा चाहिँ एकदमै खतरा थियो, अघि मैले देखेको चाहिँ बाटोमा देखेको थियो। एकदम कङ्ग्रेचुलेसन सर, एकदम फेरि फेरि भेट्यो भने अवश्य यस्तो राम्रो कार्य चाहिँ पोजिटिभली होइन। मेन कुरो चाहिँ के हो भन्दा आज पार्टिसिपेट गर्नु सबभन्दा ठुलो कुरो के हो, नानीहरूले चाहिँ के हो यति बेला चाहिँ कम्पिटिसन नसोचेर यो चाहिँ अब हाम्रो एउटा च्यालेन्ज हो, हामीले एउटा पार्टिसिपेट गऱ्यो सबैको लागि, त्यही नै एउटा हाम्रो लागि चाहिँ एउटा पोजिटिभ इनर्जी, पोजिटिभ भाइब्स लिएर आएको छ।
कम्प्लिट गर्नु हाम्रो लागि
हाम्रो यहाँ क्रिस भाइसँगै हाम्रो गाउँको न्यू जेनेरेसन जसले चाहिँ अब आउने टाइममा यहीँ छ भाइ, आउने टाइममा चाहिँ स्पोर्ट्सलाई चाहिँ अलिकति के हो हाम्रो ठाउँबाट अगाडि लान्छ भन्ने हाम्रो क्रिस भाइलाई कङ्ग्रेचुलेसन क्रिस भाइ। अब फर्दर फेरि हामीले यो ट्र्याक एन्ड फिल्डमा मात्रै होइन, अरू फिल्डमा पनि धेरै ठाउँमा देख्छौँ भन्ने आशा गरेको छु। ल ल हाम्रो भाइ यता त भन्नै पऱ्यो नि, हाम्रो भाइ हेर हाइट त मभन्दा पनि अग्लो छ। ल कङ्ग्रेचुलेसन, टोकन अफ एप्रिसिएसन हाम्रो भाइको। कति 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 जस्तो कति टाइम? हाम्रो 1 घन्टा 5 मिनट, बब्बाल दामी हो। ठिक भयो, कङ्ग्रेचुलेसन। हाम्रो यहाँ रोहन छ हो, एकदम खतरा कुद्दो रहेछ, मैले बाटोमा देखेको थिएँ। ल फेरि फेरि गर्नुपर्छ ल।
As known to all, the time allotted for 10 kilometer freedom run was 2 hours, but everybody could complete the race before time, 10 minutes earlier.
ल सबैलाई thank you so much. हाम्रो केटाहरू त हाम्रो Premash दालाई खिचाउनु पर्ने, Premash दासित खिच्नु पुरै आत्तो रहेछ हाम्रो केटाहरू। ठिकै हो ठिकै हो त्यहाँ।
So exactly at 9, we will be declaring the names of the winners.
ल हामी तल जाँदैछौँ अब प्रेमस दासँग फोटो खिच्ने अरे केटाहरू कि सबलाई खिचाइदिन्छु।
5 years to 40 years, I'm sorry, 26 years to 40 years. Bib number 394, Bharati Gurung, who completed her run of the podium for the prize distribution. I repeat, bib number 182, Mr.
price distribution हुँदैछ अहिले चाहिँ हो। यहाँ
Nabin Khawas.
सबैजनालाई विनरहरूलाई, विशेष गरी चाहिँ winner चाहिँ आज जो जसले आज यो चेक पाउँछ उहाँहरू मात्रै विनर नभएर चाहिँ जतिजना पार्टिसिपेन्ट भयो सबैजना विनर हो आज है।
You are requested to kindly come here in front of the podium for the prize distribution.
यहाँ पार्टिसिपेन्ट गर्नेहरू सबैजना विनरहरू हुनुहुन्छ। स्पेसली है रनिङ चाहिँ अब टाइममा कभर गर्नेहरूलाई चाहिँ अलिकति उनीहरूको लागि फाल्टै एउटा क्याटेगोरी राखेको छ र एक्स्ट्रा चाहिँ सबै पार्टिसिपेन्टहरूलाई टोकन अफ एप्रिसिएसन चाहिँ सबैजना दिएको छ। यहाँ चाहिँ अहिले चाहिँ फिलहाल उसको लागि बल्ल सक्यो टोकन अफ एप्रिसिएसन। ठिकै छ। आज मैले पार्टिसिपेट गरेकोमा चाहिँ यो पाएको छु, खुसी लाग्यो। पार्टिसिपेट गर्नु धेरै ठुलो कुरो हो हाम्रो लागि चाहिँ। क्या धेरै कुरो हामीले गेन गरेको छु, सिक्यौँ, नयाँ कुरो सिक्नु पायो होइन। अब हामीभन्दा धेरै सिनियर सिटिजनहरू पनि आएको थियो पार्टिसिपेट गर्नु, उहाँहरूलाई देखेर हाम्रो पनि एउटा के भन्छ जोस उमङ्ग भरिएको छ। अब फर्दर कुनै पनि त्यस्तो कार्यक्रम भयो भने है अवश्य हामी पनि पार्टिसिपेट गर्छौँ भनेर सकेर अब जाँदैछु घरतर्फ। घरतर्फ त के भनौँ, यहाँ साथीकोमा जाँदैछु, बोलाएको छ। यहाँ केटा ओ जाँदैन, यहाँ भाइहरू पनि छ, केटाहरू छ। पर हाम्रो केटाकोमा एकछिन जानु पऱ्यो भनेर निक्लिँदैछु म नि यहाँ। ल हजुरहरूलाई आजको यो ब्लग कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। मन पऱ्यो भने अवश्य लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनुहोस्। टिल then वरिपरि सरसफाइ राख्नुहोस् हो। And thank you so much विशेष त Run with Roshni team, whole team, and thank you so much Kalimpong district police. तपाईँहरूको होइन यस एकदम पोजिटिभ इनिसियलले होइन हामीले एउटा होइन केही काम गर्ने मौका पाएँ होइन, केही पार्टिसिपेट गर्ने मौका पाएँ, खुसी लाग्यो है। Thank you so much Run with Roshni टिमलाई, सम्पूर्ण रन विथ रोशनी टिमलाई। अब चाहिँ ब्लग साह्रै बेसी लामो नबनाऊ। Till then stay safe, take care. सबैलाई सुस्वस्थ रहनु होला है, सुस्वस्थ रहनु होला, सँगसँगै पोजिटिभ इनर्जी राखेर अगाडि काम गर्नुहोस् होला। Till then stay safe, take care. बब्बाल रहनु चाहिँ नबिर्सिनु है।